दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 2080 पुस 18 गते नेपालको राजनीतिमा नयाँ तरङ्ग देखा पर्न थालेको छ। संयुक्त सरकार गठन गरियोस्, विकल्प के त? संयुक्त सरकार बाहेक तत्कालिक अवस्थामा नेपालमा राजनीतिक गन्जागोल बीच विकल्प के छ? विकल्प केही पनि छैन। प्रचण्ड भन्दै हुनुहुन्छ सर्वत्र अराजकता देखा पर्न थाल्यो, लोकतन्त्र गलत भाष्यमा रूपान्तरित हुँदैछ। शेरबहादुर देउवा त्यही भन्नुहुन्छ, केपी ओली त्यही भन्नुहुन्छ। उहाँहरू तीनजना बीचमा एकले अर्कालाई असफल भयो, सुशासन दिन सकेनौ, तिमीहरू लोकतन्त्रलाई समाप्त पार्दैछौ, गणतन्त्रलाई समाप्त पार्दैछौ, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने र एकले अर्कालाई भ्रष्टाचारीको आरोप पनि लगाउने गरिरहनु भएको छ। तर जब भागबण्डाको कुरा आउँछ, अझ जोडिन पुग्नुहुन्छ माधव नेपाल, चारजना पुग्नुहुन्छ, भागबण्डा गर्नुहुन्छ, कुरो मिल्छ। भागबण्डा मिलेपछि बाहिर आएर बोलिदिनुहुन्छ गणतन्त्र खतरामा पुग्यो, गणतन्त्रमाथि खतरा आइलाग्यो, अब हामी एक ढिक्का छौँ, गणतन्त्र विरोधीहरूसँग हामी अब एक ढिक्का भएर प्रतिवाद गर्छौँ। यो कस्तो भाष्य हो? यो गणतन्त्र बचाउन यति चारजना नेताले मात्रै सक्ने हो कि नेपाली जनताले पनि गणतन्त्रको अनुभूति गर्नु पर्यो? नेपाली जनताले अनुभूति गर्न पाएनन्। नेपाली जनता समस्यामा भासिए, नेपाली जनताले सुशासन महसुस गर्न पाएनन्। यो त सबै नेताहरूले स्वीकार गरेको तथ्य हो। जब यो तथ्य हो भने तत्कालिक अस्तव्यस्त अवस्थाको विकल्प के त? यो अवस्थामा जनतालाई सन्तुष्ट तुल्याउनको निम्ति के गर्ने? केही गर्न त पर्यो, होइन भने गणतन्त्र खतरामा पर्यो। गणतन्त्रलाई बचाउनको निम्ति अहिलेको यो शासकीय प्रणालीलाई परिवर्तन गर्नु पर्यो। शासकीय प्रणाली भनेको के त? संसदीय परिपाटीबाट प्रधानमन्त्री र राष्ट्रपति चुन्ने व्यवस्था असफल भयो, प्रष्ट छ। प्रचण्डले पनि स्वीकारेको कुरा हो, माधव नेपालले स्वीकारेको कुरा हो, केपी ओलीले स्वीकारेको कुरा हो, शेरबहादुर देउवाले पनि स्वीकारेको कुरा हो। यो संसदीय पद्धतिले राजनीतिमा स्थिरता दिन सकेन, स्थायित्व कायम गराउन सकिएन। जबसम्म राजनीतिमा स्थायित्व हुँदैन तबसम्म देशले समृद्धिको बाटो अवलम्बन गर्न सक्दैन, सक्दैन, सक्दैन। यो निश्चित हो। देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउनको निम्ति राजनीतिक स्थिरता जरुरी हुन्छ। राजनीतिक स्थिरताको निम्ति के गर्ने त? राजनीतिक स्थिरताको निम्ति दुईटा विकल्प छन् तत्कालको अवस्थामा। एउटा, मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराईले माग राखिसक्नुभयो, संयुक्त सरकार गठन गरौँ, संयुक्त सरकारलाई न्यूनतम पनि 5 वर्षको म्यान्डेट तयार गरौँ। 5 वर्षको म्यान्डेट तयार गरेर त्यो म्यान्डेट अनुसार संयुक्त सरकारलाई अगाडि बढ्न दिउँ। 5 वर्षसम्म राजनीतिक स्थायित्वका आधारमा सरकार अगाडि बढोस्, जुनसुकै व्यक्तिको नेतृत्वमा भए पनि सरकार गठन गरौँ, मार्गदर्शन दिउँ, मार्गरेखा कोरौँ 5 वर्षको लागि। यो डाक्टर बाबुराम भट्टराई र मोहन वैद्य किरणबाट आइराखेको छ। दुवैजना माओवादी धारका नेताहरू हुनुहुन्छ। उहाँहरू दुवैजनाले छुट्टा छुट्टै पार्टीको नेतृत्व गरिरहनु भएको छ। उहाँहरूबाट आएको यो प्रस्ताव सामान्य प्रस्ताव होइन। यो प्रस्ताव जनयुद्धको भावनासँग पनि जोडिएको छ। जनयुद्धपछि नयाँ संविधान बन्यो, त्यो नयाँ संविधानको भावनासँग पनि जोडिएको छ। नयाँ संविधानलाई बहिष्कार गर्दै आएका मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले पनि संयुक्त सरकार गठनको प्रस्ताव गरिसकेपछि यो संविधानलाई स्वीकार त गर्यो। यो संविधानलाई स्वीकार गरेर केही रूपान्तरण गरौँ, केही संशोधन गरौँ, जनअपेक्षा अनुसार अगाडि बढौँ भन्ने प्रस्ताव मोहन वैद्य किरणको नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले प्रस्ताव राखिरहेको छ। त्यो प्रस्तावलाई स्वीकार गरेर तत्कालिक अवरोध जो राजनीतिमा देखा परिरहेको छ त्यो अवरोधलाई पन्छाएर अगाडि बढ्न किन नसक्ने? प्रचण्ड बाबुराम पार्टी एकीकरणको कुरा गरिरहनु भएको छ, तर राजनीतिक नारा मोहन वैद्य किरणसँग मिल्न खोजिरहेको छ। यो राजनीतिक परिवर्तनको सङ्केत निश्चित रूपमा देखा परिरहेको छ। यो शुभ सङ्केत हो। एउटा राजनीतिक स्थायित्व दिने सबैभन्दा तात्कालिक रूपमा सहज विकल्प भनेको संयुक्त सरकार गठन नै हो, जसमा नेपाली काङ्ग्रेस पनि अटाउन सक्छ, राजावादी भनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अटाउन सक्छन्, नयाँ उदाएका राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टीहरू पनि अटाउन सक्छन्। यी सबै पार्टीहरूलाई समेटेर संयुक्त सरकार गठन गर्न किन नसक्ने? त्यो विकल्प आइसकेको छ। त्यो विकल्प यदि अवलम्बन गरियो भने, संयुक्त सरकार गठन गरियो भने, 5 वर्षको एजेन्डा दिएर, एजेन्डा तय गरेर सबै राजनीतिक दलका नेताहरू बसेर 5 वर्षको कार्यक्रम तय गर्ने हो भनेदेखि स्थायित्व त हुन्छ राजनीतिक रूपमा। राजनीतिक स्थायित्व 5 वर्षको लागि भयो भने त्यसपछि चुनावको घोषणा गरौँ। चुनाव कस्तो त? त्यसपछिको चुनाव कस्तो दिने? राजनीतिक स्थायित्वको निम्ति चुनाव कस्तो? कार्यकारी प्रमुख कि त प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गरौँ कि त राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गरौँ। प्रमुख कार्यकारी अधिकार कसलाई दिने? जसलाई प्रमुख कार्यकारी अधिकार दिने हो त्यसको प्रत्यक्ष निर्वाचन गरौँ। मैले यो किन भनिरहेको छु भने संसदीय पद्धतिबाट निर्वाचित प्रधानमन्त्री पनि असफल भयो, राष्ट्रपति पनि असफल भयो। त्यसकारण यो संसदीय पद्धतिबाट देशको प्रमुख निर्वाचन गर्ने परिपाटी समाप्त गरौँ, जनतालाई प्रमुख कार्यकारी रोज्ने अधिकार दिउँ। त्यसरी अगाडि बढ्न खोजियो भने निश्चित रूपमा राजनीतिक स्थायित्व हुन्छ। कमसेकम जनताले निर्वाचित गरेको प्रमुख कार्यकारीले 5 वर्षसम्म राजनीतिक स्थायित्व प्राप्त गर्छ, 5 वर्षको कार्यक्रम तय गर्छ, 5 वर्षको कार्यक्रम तय गरेर देशलाई समृद्धिको बाटो कमसेकम देखाउन त सक्छ उसले। किन अवलम्बन नगर्ने त? यी दुईवटा विकल्प, तात्कालिक रूपमा संयुक्त सरकार, सबै राजनीतिक दलहरूको सहभागिता, कोही पनि प्रतिपक्ष छैन, सबै राजनीतिक दलका नेताहरू बसेर एजेन्डा बनाउने, अगाडि बढ्ने, यो खालको राजनीतिक परिवर्तनको कार्यदिशातर्फ सबै राजनीतिक दलका नेताहरूले चिन्तन नबनाउने हो भने जतिसुकै घाँटी सुक्ने गरी प्रचण्ड, देउवा, केपी ओली र माधव नेपाल चिच्याए पनि गणतन्त्र अब सुरक्षित हुँदैन। यस्तो तरिकाले गणतन्त्र अगाडि बढ्नै सक्दैन। यदि गणतन्त्रलाई बचाउने हो भने तत्कालको अवस्थामा संयुक्त सरकार, त्यसपछि 5 वर्षपछि प्रत्यक्ष रूपमा कार्यकारीको निर्वाचन, जनताले राष्ट्रपति वा प्रमुख कार्यकारी प्रधानमन्त्री चुन्न पाउने अधिकार, जनताप्रति जवाबदेही हुने प्रमुख कार्यकारी, यसरी अगाडि बढ्न सकियो भने अब नेपालमा केही गर्न सकिएला, होइन भने यो विदेशीहरूको क्रीडास्थल बनाउने बाहेक अरू केही हुँदैन। चारजना नेताहरू, श्री चारहरू, जसले निर्णय गरेपछि जनताले मान्नै पर्ने यस्तो खालको नेतातन्त्र, यो नेतातन्त्रबाट नेपाली जनतालाई मुक्त गरिदिनुहोस् कृपया। चारजना शीर्ष नेताहरू, श्री चार महाराजहरू। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।